हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई अनलाइन लेक्चर्स इन नेपालीमा। र हामी अहिले एनइबी क्लास 11को युनिट 1 हेर्दैछौँ र युनिट 1मा हामीले प्राइमेरी मेमोरीलाई सकिसकेको छौँ अलरेडी र हामीसँग यस ट्युटोरियलबाट छ सेकेन्डरी मेमोरी भनेर। यस ट्युटोरियलमा हामी सेकेन्डरी मेमोरी भनेको के हो, what is secondary memory and magnetic डिस्कलाई हेर्छौँ। त्यो सँगै मैले म्याग्नेटिक मेमोरीलाई पनि इन्ट्रोड्युस गर्छु। हेर्दाखेरि यो दुईटा हामीलाई सिमिलर जस्तो लाग्छ, तर there is slight difference between these two terms, magnetic disk and magnetic memory। त्यही भएर म यो दुईटा टर्मलाई पनि इन्ट्रोड्युस गराउँछु। प्राइमेरी मेमोरीलाई त हामीले अलरेडी बुझिसक्यौँ विथ त्यसको टाइप्सहरू like random access memory, read only memory, cache memory and buffer भनेर, जसमा हामीले एज अ होलमा हेर्ने हो भने प्राइमेरी मेमोरीलाई हामीले बुझ्दाखेरि अर्को नाम भनेको इन्टरनल मेमोरी अथवा हामीले भोलाटाइल मेमोरी भनेर पनि भन्न सकिन्छ भनेर बुझ्यौँ। एन्ड जुन भोलाटाइल मेमोरीको सिनेरियोमा हेर्ने हो भने रोम is an exception भनेर पनि बुझ्यौँ, किनकि रोममा रिड ओन्ली अपरेसन मात्रै पर्फर्म गर्न सकिन्छ र त्यसमा भएको डेटा जुन छ त्यो हाम्रो कम्प्युटरको पावर टर्न अफ भएपछि पनि हामीले एक्सेस गर्न सकिन्छ भनेर हामीले बुझेको छौँ है। अब सेकेन्डरी मेमोरीलाई के भनिन्छ त भनेर हामीले हेर्ने हो भने secondary memory is also called as external memory, non volatile memory and also अर्को भनेको यसलाई अक्सिलरी मेमोरी भनेर पनि भन्न सकिन्छ। भनेको secondary memory is also called as external memory, non volatile memory or auxiliary memory भनेर बुझ्नु पर्यो। एक्सटर्नल किन एक्सटर्नल भने it is separated from CPU and main memory। हाम्रो मेन मेमोरीको स्पेस जुन हुन्छ त्यसमा हाम्रो जति पनि पर्सनल डेटाहरू हुन्छ लाइक म्युजिक, अडियो, भिडियोहरूदेखि लिएर फोटोजहरू जति पनि हुन सक्यो, त्यो कुराहरू स्टोर गर्नको लागि ऱ्यामको स्पेस हामीलाई के हुन सक्छ, इन्सफिसियन्ट हुन सक्छ। सफिसियन्ट हुने गरी हामीले स्पेस बनाउने हो ऱ्याम नै भने त्यो हामीलाई हाम्रो इमेजिनेसनभन्दा बाहिर कस्टली हुन सक्छ। त्यही भएर के भयो, सेकेन्डरी मेमोरीको युज हुन थाल्यो, जसको प्रोसेसिङ स्पिड के हुन्छ, ऱ्यामभन्दा स्लो हुन्छ, तर के हुने भयो, त्यसले एउटा बल्क स्टोरेज क्यापासिटी प्रोभाइड गराउने भयो within low cost as compare to primary memory भनेर बुझ्नु पर्यो। एक्सटर्नल भनेको त हामीले बुझ्यौँ, it is separated from CPU and main memory, त्यही भएर यसलाई एक्सटर्नल भनियो। नोन भोलाटाइल भनेको हामीले भोलाटाइललाई के भनेको थियौँ, we can retain data as long as the power is on भनेको थियौँ। भनेपछि if we can access data, एकचोटि पावर अफ गरेर अर्कोचोटि अन गर्दा पनि त्यो डेटालाई हामीले एक्सेस गर्न सकिन्छ भने त्यो के हो, पर्मानेन्ट स्टोरेज हो। पर्मानेन्टली स्टोर हुनु भनेको के हो, त्यो नन भोलाटाइल भयो। Then another भनेको it plays a supportive or supplementary role, त्यही भएर पनि यसलाई अक्सिलियरी मेमोरी पनि भनिन्छ। अब सेकेन्डरी मेमोरीलाई भेरियस क्याटेगोरीमा क्याटेगोराइज गरिन्छ। त्यो क्याटेगोरी जसमा म के गर्छु, हाम्रो सिलेबसमा जति पनि टपिकहरू मेन्सन गरेको छ त्यही कुरालाई नै हेर्दै जान्छु, त्यही कुरालाई एक्सप्लेन गर्दै जान्छु। जस्ट हामीले के बुझ्नु पर्यो फर्स्टमा, secondary memory is called as external, auxiliary or non volatile memory। Unlike primary memory RAM, it retains data even when the computer is turn off भनेर बुझ्नु पर्यो। इक्जाम्पलको लागि हार्ड डिस्क ड्राइभ हुन सक्यो, HDD, solid state drive, SSD हुन सक्यो, सिडी, डिभिडी, युएसबी हुन सक्यो, मेमोरी कार्डहरू हुन सक्यो। अब यिनीहरू पनि के हुन्छ भने यसको कुनै टाइप्सहरूभित्र बिलोङ गर्ने यिनीहरू इक्जाम्पल हो सेकेन्डरी मेमोरीको। टाइप्स भन्यो भने टाइप्स भनेको एउटा क्याटेगोरी हो, टाइप्स भनेको खास क्याटेगोरी हुन्छ, त्यो एउटा टाइप्सभित्र मल्टिपल इक्जाम्पलहरू बिलोङ गर्छ जसको सिमिलर फिचर हुन्छ। सो लाइक हामीले magnetic disk, optical disk, flash memory यसरी भन्यौँ भने त्यो के हुन्छ, टाइप्स अफ सेकेन्डरी मेमोरी हुन्छ। तर हामीले गएर SSD, HDD, CD, DVD, USB भन्यौँ भने त्यो के हुन्छ, इक्जाम्पल अफ सेकेन्डरी मेमोरी हुन्छ, किनकि यो सबै सिमिलर क्याटेगोरीमा बिलोङ नगर्न पनि सक्छ, डिफ्रेन्ट टाइप्समा बिलोङ गर्न सक्छ यिनीहरू, जुन हामी हेर्दै जान्छौँ नै। अब एनदर भनेको मैले यहाँ के भनेको थिएँ, magnetic disk and magnetic memory के छ त यसमा स्लाइट डिफरेन्स, त्यसलाई बुझौँ हामी। एउटा के बुझ्नु पर्यो, म्याग्नेटिक डिस्क भनेकै म्याग्नेटिक मेमोरीको टाइप हो। भनेको म्याग्नेटिक डिस्क जुन छ त्यो म्याग्नेटिक मेमोरीमा बिलोङ गर्छ भनेर बुझ्नु पर्यो। त्यो भनेपछि म्याग्नेटिक मेमोरी भनेको के भयो, it is a broader term। Magnetic disk भन्दा यो के भयो, ब्रोडर टर्म भयो that refers to the any storage medium, any storage devices that use Magnetic storage technique. जुनसुकै पनि मेमोरी डिभाइस अथवा स्टोरेज डिभाइस जसले म्याग्नेटिक स्टोरेज टेक्निक युज गर्छ, त्यो सबै के भयो? म्याग्नेटिक मेमोरी भयो। त्यो म्याग्नेटिक टेक्निक युज गर्ने मेमोरीहरूमध्ये device that use rotating disc coated with magnetic material to store data is called magnetic disk भनेर बुझ्नु पर्यो। भनेको it is the type of magnetic memory, किनकि म्याग्नेटिक मेमोरीमा भेरियस क्याटेगोरी हुन्छ भनेको यसको पनि भेरियस सब टाइप हुन्छ। लाइक म्याग्नेटिक डिस्क नै भयो एउटा, म्याग्नेटिक टेप हुन्छ एन्ड म्याग्नेटिक ड्रम भनेर हुन्छ। भने म्याग्नेटिक डिस्कको एक्जाम्पल के हुन्छ त भन्ने कुरा गर्ने हो भने एउटा सिम्पल एक्जाम्पल यसको हेर्ने हो भने हार्ड डिस्क ड्राइभ एन्ड हामीले सुनिरहेको अर्को फ्लपी डिस्क भनेर, त्यो के हो? म्याग्नेटिक डिस्कको एक्जाम्पल हो। सो अब हामी हाम्रो कन्टेन्टलाई हेरौँ डेप्थमा। यहाँ मेन्सन गरेको छ, primary memory has two limitation। एउटा के हो? लिमिटेड क्यापासिटी, किनकि एकदमै कस्टली हुन्छ high capacity, larger capacity afford गर्नको लागि। त्यही भएर त्यसमा के हुने भयो? लिमिटेड क्यापासिटी हुन्छ, जसमा सिपियुले रिसेन्टली प्रोसेस गरिरहेको डेटा एन्ड इन्स्ट्रक्सन्सहरू मात्रै स्टोर गरिन्छ एन्ड भोलाटाइल इन नेचर। भनेको जब हामीले पावर टर्न अफ गर्छौँ कम्प्युटरको, then के हुने भयो? All data will be erased। So to overcome these limitations एउटा एडिसनल मेमोरीको निड हुन्छ कम्प्युटरमा। त्यो एडिसनल मेमोरी युज हुन्छ, which is called as secondary memory, auxiliary memory अथवा ब्याकिङ स्टोरेज भनेर पनि भनिन्छ, एक्सटर्नल स्टोरेज भनेर पनि भनिन्छ। ब्याकिङ भनेको ब्याकअप भनेको हाम्रो डेटा पर्मानेन्टली स्टोर भयो, रिमुभ भएन भनेको त त्यो त डेटा ब्याकअप हुनु हो नि। त्यही भएर त्यसलाई ब्याकिङ स्टोरेज पनि भनियो। अब यो टर्म त हामीले बुझिसक्यौँ, non volatile, less costly as compare to primary memory। अब यसको एक्जाम्पलको सिनेरियो नै हामीले हेर्ने हो भने 8 जिबी ऱ्याम आउने प्राइस जुन हुन्छ, 8 जिबी ऱ्याम आउने प्राइसमा हामीलाई 1 टिबी हार्ड डिस्क पनि आउँछ क्या। भनेको लो कस्टमा हामीले के पाउने भयौँ? बल्क स्टोरेज क्यापासिटी। त्यही भएर यो के हुने भयो? यो भनेको इकोनोमिकल्ली फिजिबल हुने भयो। Used to store large volume of data permanently, which they transfer partially to primary memory। कुन बेलामा प्राइमेरी मेमोरीमा ट्रान्सफर गर्छ? Whenever it is required for processing। जब सिपियुलाई सेकेन्डरी मेमोरीमा स्टोर भएको डेटामा कुनै अपरेसन पर्फर्म गर्नुपर्ने हुन्छ, त्यो प्राइमेरी मेमोरीमा ट्रान्सफर हुन्छ। भनेको हाम्रो हार्ड डिस्कमा हाम्रो फाइलहरू, डकुमेन्टहरू, फोटोहरू जति पनि छ, त्यो स्टोर भइरहेको हुन्छ। हामीले कुनै फाइल ओपन गऱ्यौँ भने, सपोज मैले अहिले यो पावर पोइन्ट स्लाइड ओपन गरिरहेको छु, एउटा .ppt file। यो .ppt file मेरो मैले युज नगरेको बेलामा यो कहाँ हुन्छ? सेकेन्डरी मेमोरीमा हुन्छ। अहिले मैले यो ओपन गरिरहेको छु, त्यही भएर अहिले यो मेरो मेन मेमोरीबाट रन भइरहेको छ, मेन मेमोरीमा छ अहिले यो। सो प्रोसेसिङ भइरहेको बेलामा भनेको त्यो फाइल डकुमेन्टहरू युज भइरहेको बेलामा त्यो कहाँ जान्छ? प्राइमेरी मेमोरीमा जान्छ, मेन मेमोरीमा जान्छ। अब let's deep dive into the types of secondary memory, including their examples in detail भनेको छ। हामीले सेकेन्डरी मेमोरीमा जति पनि हाम्रो सिलेबसमा मेन्सन गरेको टाइप्सहरू छ, like magnetic disk, flash memory, optical disk, external storage device and memory stick, यसलाई हामी वान बाई वान हेर्छौँ। यसमा हामीले हेर्ने भनेको म्याग्नेटिक डिस्क हो, जसलाई मैले ब्रिफमा इन्ट्रोड्युस गरिसकेको छु। फर्स्टमा त हामीले के बुझिसक्यौँ? Magnetic disk is a type of secondary storage device। Key point हो, मैले त्यही भएर यहाँ अन्डरलाइन गरिदिएँ। That uses magnetic storage technology भनेर पनि हामीले बुझिसक्यौँ, to store and retrieve digital data। Store भनेको त्यो मेमोरी स्पेस जुन छ, त्यहाँ स्टोर गर्नको लागि त्यहाँ लगेर, एन्ड रिट्राइभ भनेको त्यहाँबाट रिड गर्नको लागि, भनेको एक्सेस गर्नको लागि। अब यो नोन भोलाटाइल हुने भयो सेकेन्डरी मेमोरी हुने बित्तिकै, meaning they retain data even when the power is turned off, किनकि यो के हो? ब्याकिङ स्टोरेज हो, जहाँ डेटा पर्मानेन्टली स्टोर हुन्छ। They are widely used due to their large storage capacity and relatively low cost per unit of data stored। लो कस्टको सिनारियो पनि हामीले ऱ्यामसँग कम्पेयर गरेर बुझिसक्यौँ। यसको जुन स्टोरेज क्यापासिटी हुन्छ, फ्यु गिगाबाइटदेखि लिएर के हुन्छ, सेभरल टेराबाइटसँग पनि हामीले पाउन सकिन्छ। हामीले मार्केटमा जाने हो भने कति जिबीको हार्ड डिस्क पनि भन्न सक्छौँ, यति जिबीको हार्ड डिस्क भनेर अथवा यति टिबीको हार्ड डिस्क भनेर पनि पर्चेस गर्न सक्छौँ। भनेको जिबीदेखि लिएर टेराबाइटसँग पनि के हुने भयो? हार्ड डिस्क हामीले पाउन सकियो। एन्ड म्याग्नेटिक Disk provide good balance between cost and storage capacity. त्यसको क्यापासिटी हेर्दाखेरि त 1 टिबी स्टोरेज हामीले, 1 टेराबाइट स्टोरेज हामीले लेस देन 10,000मा पाउन सकिन्छ भनेको त त्यसको स्टोरेज क्यापासिटी र कस्टको ब्यालेन्स त के हुने भयो? त्यो एकदमै इकोनोमिकल हुने भयो फर बल्क स्टोरेज अल्सो, भनेको हाई स्टोरेजको लागि पनि। अब यो disc platter coated with magnetic material हुन्छ, टिपिकल्ली आइरन अक्साइड। यसको बारेमा चाहिँ यो हामीले जस्ट अहिले कन्सेप्ट बुझ्नु पर्यो, होइन भने त्योमा कसरी काम हुन्छ, कस्तो मेटेरियलले कसरी बनेको हुन्छ भनेर हामीले त्यसलाई डायग्रामको थ्रुबाट नै एकदम डिटेलमा हेर्ने हो भने चाहिँ बढी बुझिन्छ। तर अहिले त्यो लेभलमा जाँदाखेरि फेरि धेरै भास्ट हुन्छ भनेर मैले जस्ट कन्टेन्ट मात्रै मेन्सन गरिदिएको छु। डिस्क प्ल्याटर जुन हुन्छ म्याग्नेटिक डिस्कमा coated with magnetic material, typically जुन म्याग्नेटिक मटेरियल छ called as iron oxide, which can be magnetized to represent binary 0 and 1। किनकि हाम्रो जति पनि मसिनहरू छ, कम्प्युटरले बुझ्ने भनेको त के हो? जेरो र वानको फर्ममा मात्रै हो नि। While not as portable as SSD or USB flash drive। अब यो फ्ल्यास ड्राइभ, फ्ल्यास मेमोरी भनेको के हो भन्ने कुरालाई हामी योभन्दा नेक्स्टमा हेर्छौँ। फ्ल्यास मेमोरी भनेको के हो, तर जुन एक्सटर्नल म्याग्नेटिक डिस्क हुन्छ, त्यो फ्ल्यास मेमोरी जतिको पोर्टेबल नभए पनि हामीलाई एउटा वे प्रोभाइड गरायो कि पोर्टेबिलिटी प्रोभाइड गराउँछ, so that we can carry large amount of data with us। किनकि अब यो एक्सेस रेट डिफाइन गर्ने पनि भेरियस फ्याक्टर हुनसक्छ, तर एउटा की फ्याक्टरको कुरा गर्ने हो भने access speed of secondary memory is slower than main memory because it relies on mechanical component। Electrical component भन्दा पनि मेकानिकल कम्पोनेन्टमा के हुने भयो? यो बेस्ड हुने भयो, like magnetic material, iron oxide भनेर हामीले भनिसक्यौँ, जुन direct electrical connection of RAM भन्दा अभियसली के हुन्छ? स्लोवर हुन्छ। त्यही भएर डेटा एक्सेस रेट पनि के हुने भयो? स्लोवर देन मेन मेमोरी हुन्छ। अर्को हामीले अब यसमा एक्जाम्पल बुझ्न सकिन्छ। एक्जाम्पल के के रहेछ त म्याग्नेटिक डिस्कको भनेर। एउटा एक्जाम्पल त हामीसँग एचडिडी हार्ड डिस्क ड्राइभ नै भइहाल्यो, which is most common type of magnetic disk used in computer। Then another भनेको लार्ज स्टोरेज क्यापासिटी हुन्छ, जसमा हजुरहरूले चाहिँ त्यो एउटा इक्जाम्पल सिनारियो नै पनि ल एक्जाममा आयो भने इक्जाम्पल सिनारियो पनि दिन सक्नुहुन्छ। 8 जिबी ऱ्याम आउने प्राइसमा हामीलाई 1 TB or more hard disk आउँछ, किनकि हार्ड डिस्कको पनि कस्तो क्वालिटीको हार्ड डिस्क लिने त, एक्सटर्नल हार्ड डिस्क भन्ने कुरा हुन्छ, होइन? तर जस्ट नर्मल्ली एभरेज वेमा भन्ने हो भने जुन 8 जिबी ऱ्याम आउने प्राइसमा के हुने भयो? 1 TB hard disk purchase गर्न सकिन्छ त्यो स्टोरेज। अनि it is used in personal computer, server and backup storage। Then another example, यसको हामीले सुनिरहेको नेम के छ? Floppy disk. अब यो फ्लपी डिस्क अहिले त्यस्तो युज हुँदैन, किनकि oldest type of magnetic disk हो जुन पोर्टेबल हुन्छ, तर यसको क्यापासिटी के हुन्छ? लोवर क्यापासिटी हुन्छ, किनकि स्टोरेज क्यापासिटी भनेको it can store up to 1.44 MB only। यो भनेको 20th सेन्चुरीमा युज हुन्थ्यो, oldest type of magnetic disk। Now they are not used due to very little memory storage। अहिलेको कम्पेयरमा हेर्दाखेरि यो भनेको भेरी लिटल स्टोरेज क्यापासिटी हो। सो हामीले म्याग्नेटिक डिस्कमा यति नै बुझ्दा हुन्छ र नलेजको लागि अझै एक्सप्लोर गर्छु भन्ने हो भने अझै डेप्थमा गएर हेर्न सकिन्छ, तर मैले अहिले सिलेबसलाई मात्रै पुग्ने गरी कभर गरिदिएको छु। So thank you for watching this video. If there is any confusion, then please let me know in the comment box. Thank you.